हेलो एभ्रिवन, आजको भिडियोमा म तपाईहरुलाई एकदमै पवित्र र मन छुने यात्रा मनोकामना देवी मन्दिरसम्म लिएर जाँदैछु। सँगै इन्जोय गरौँ है त। अहिले हामी मनोकामना बोर्डिङ एरियामा आइपुगिसकेको छौँ। अनि यहाँको भाइब्स पनि रमाइलो खालको छ। अनि हामी पनि त्यसलाई इन्जोय गर्दैछौँ।
के गरेछ?
फुल फुलेको छ, कस्तो पहेँलो फुल फुलेको छ। मजा आएन नि? आएन?
अनि खोइ म छु नि।
म पनि छु नि।
अनि कसैलाई डर लागेको छैन, नानीलाई मात्रै डर।
अहिले हामी मनोकामना मन्दिरमा आइपुगिसक्यौँ। अनि यहाँको माहौल भने यस्तो छ।
म छु मम्मी। हाल्यो? हाल्यो?
अहिले हामी साँझको आरती हेर्दैछौँ। अनि यहाँ वरिपरिको बत्तीको उज्यालो अनि ढोल अनि श्रद्धालुहरूको भिडभाडले पनि कस्तो मनलाई आनन्दित बनाएको छ।
टन्नै कुर्नु पर्ला जस्तो छ है। जय माता मनोकामना। क्लिप मेरो ब्यागमा छ। छैन।
यो मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलमध्ये एक हो। अनि यस मन्दिरलाई मनको कामना पुरा गरिदिने देवी भनेर पनि विश्वास गरिन्छ।
होइन, भित्र मन्दिर परिसरभित्रको हो।
अनि अर्कोतर्फ यहाँ पूजा अर्चना गरिसकेपछि मनले चिताएको सबै इच्छा पुरा हुने भन्ने पनि मान्यता रहेको छ।
अगाडि लाइनमा अरे। अनि त
हजुर, चिया काम चिया तारी तातो जेरी पुरी आलु पराठा छोला भटुरा।
होइन।
मैले भने बिहानको पूजा चाँडै सकाइसकेकोले हामी आमा छोरी भने यसो मन्दिर वरिपरिको बजार घुम्ने भनेर निस्किएको थियौँ। हामी बजार घुमी ओरिकन फर्किसक्यौँ।
अझै पूजा सुरु भएको छैन। कस्तो राम्रो मन्दिर, ठुलो मन्दिर देखिरहेको छ। अझै लाइनमै हुनुहुन्छ। अघिल्लोदेखि अहिलेसम्म त्यही हुनुहुन्छ। अँ, त्यही हुनुहुन्छ ल। हामी त त्यहाँ। ए ल ल, हो त्यसरी सिधा राख्नु है।
पानी पिउनै छैन।
आहा, ल ल।
लाग्छ मलाई।
सुन न, यहाँ अरू छैन। त्यसमा छ नि।
काट्छु। त्यसमा छ नि अरू चिज छैन कि त्यसमा अरू अनि।